सुरुमा त्यहाँ चाहिँ कस्तो हो भन्दा त्यो झर्ने बेला चाहिँ एकदम एक्सट्रिम भेजा डर के।
यो चाहिँ हाम्रो सेकेन्ड दिनको यात्रा हो होइन। पहिला चाहिँ हामी छेबुतोमा गयौँ। छेबुतोमा गएर रातभरि मस्त त्यो बिचमा बसेर जनावरहरू चाहिँ हेर्ने हो, काइन्ड अफ एउटा जू जस्तो हुन्छ नि नेपालमा, हो त्यस्तै हो। अहिले हामी चाहिँ यो एभरल्यान्डको लास्ट स्टेसनमा आइसकेको छौँ होइन। अब यसपछि जाने भनेको हामी चाहिँ अब यसपछि चाहिँ एभरल्यान्डको लागि बस आइरहेको छ, तपाईँले पारी देख्न सक्नुहुन्छ, त्यो बस आइरहेको छ होइन। त्यो बस चाहिँ फ्री हो, त्यसमा पैसा चाहिँ लाग्दैन, वहाँ गएर डाइरेक्ट टिकट काट्ने हो, त्यसमा इन्क्लुडिङ हुँदो रहेछ होइन। अनि त्यहाँ गइसकेपछि हामीले फर्स्टमा गर्ने भनेको चाहिँ यो टी एक्सप्रेस भनेर राखेको छ त्यसमा चाहिँ होइन। त्यो भनेको चाहिँ रोलर कोस्टर हो होइन, यस्तो माथि माथि तल माथि गएर चढिरहेको हुन्छ नि होइन, हामीले मुभीहरूमा देख्ने कुराहरू। नेपालमा त मैले त्यो गरेको अनुभव चाहिँ मसँग त छैन होइन। सो हामी फर्स्टमा चाहिँ त्यो टी एक्सप्रेस एक्सप्लोर गर्छौँ होइन। अनि त्यसपछि अरू कुराहरू त धेरै छ, मैले फोनमा लिस्ट बनाएर राखेको छु। सो ब्लगमा चाहिँ लास्टसम्म हेर्दै जानु होला। एकैछिनमा स्वाट्टै पुऱ्याइहाल्छ होइन। त्यसपछि हामी त्यहाँ गएर टिकट काट्छौँ। टिकटको रेट कति छ के छ त्यो त म भनिदिने छु होइन। यदि साउथ कोरिया कोही साथीहरू छ आउन खोजिरहेको छ भने होइन।
यत्तिकै थिएन होला। यो त अलि खुल्लै हो नि। छुचकको बेला चाहिँ डेन्जरै हुन्छ कि।
यो 31,000 प्लस त्यो 1,26,000 हो। तिन तिन चौको 12, एक बिस हुनुपर्ने।
60 90 120। अनि बढी नै लियो क्या?
चारवटा यसलाई क्यान्सल गर्यो होला क्या सायद, कि के हो र?
कति खर्च भएर पैसा
एउटा प्लस चारवटा दियो र कतिवटा देखाएर यहाँ चारवटा मात्रै देखायो होइन।
126, चारवटा मात्रै दियो।
तिम्रो पैसा कति काट्यो हेर त,
1,26,000।
1 लाख,
टोटल?
टोटल त्यति काट्यो।
1,26,000 टोटल।
यो 31,000लाई क्यान्सल गरेर रहेछ क्या त्यसको।
ए
ओ भाइ साहब, लुक एट this entrance भनेर यहाँ छ। भोटेहरूको ठाउँमा यत्रो महँगो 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 रहेछ क्या यार, but it's okay guys. So finally हामी आइसक्यौँ। भ्यू हेर्ने, भ्यू हेर्ने। वाउ भाइ, look at this guys. No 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 no. Okay, भित्र इन्ट्री गरिसकेपछि, भित्र ठ्याक्कै इन्ट्री गरिसकेपछि त्यहाँ चाहिँ यस्तो खतरा म्याजिक ट्री छ क्या गाइज होइन। त्यो म्याजिक ट्रीमा चाहिँ रातिमा चाहिँ स्याउ सुन्तला अङ्गुर सब झर्छन् रे, रातिको 12 बजे, दिउँसो झर्दैन रे। अँ अहिले म देखाउँछु तिमीलाई, त्यहाँ खतरा म्याजिक ट्री छ त्यहाँ होइन। राति 12 बजे मात्रै त्यो स्टाफले मात्रै देख्छ अरे, हामी त अब भिजिटर त 5 बजे बन्द हुन्छ, गइहाल्छ नि त।
अबे साले। मान्छे पहिला भन्दा त कम हो है,
आज कम हो, यो फेङ्गिलो हो नि त होइन।
धेरै कम हो।
यही मौका छोपेर चाहिँ हामी चाहिँ
पहिला त यहाँ हिँड्ने बाटोघाटो पनि हुँदैन के, हुन्थेन के, कस्तो
दामी कस्तो दामी हो कि।
ल अलि दामीका कुरा गर्छौ, अलि कस्तो बवाल बवाल हुन्छ नआत्यौ न।
सबै आफ्नो
यहाँ चाहिँ कहाँ कहाँ घुम्ने भनेर मैले चाहिँ सबै त्यो फोनमा टिपेर आइरहेको छु होइन। कम्प्लिटली घुमिन्छ हामी चाहिँ। पुरै युरोपियन स्टाइलमा छ नि बबाल होइन।
सबै यहाँ ऊ छ नि त, आफ्नो उसको छ क्या। युरोपियन रेस्टुरेन्ट हो भने युरोपियन टाइपको घर छ, अब अरू केही हो भने त्यस्तै टाइपको छ, त्यस्तै हुन्छ। हामी यो
स्काई क्रुज यो चढ्या हो, ह्युमन स्काई होइन
त्यो कार चाहिँ चढ्ने तल जाने माथि आउने गरे हो,
हो र? तिम्रो पछि आएको र होइन?
त्यही बेलामा गरे हो त, तलबाट उताबाट घुमेर आएर उताबाट अनि माथि आयो भने त निस्किने बेलामा
ए अँ हो, राइट राइट राइट, सही कुरा सही कुरा सही कुरा।
तिम्रो तल झार्ने माथि
त्यसरी बस्ने हो,
लास्ट साइडमा हुन्छ फेरि हो।
यो फ्री नै हो होइन? यो फ्री यहाँ चाहिँ धेरै प्रायः चाहिँ फ्री नै छ।
कोही कोही मेन मेन कुराहरूलाई चाहिँ पैसा फेरि भित्र गएर नि तिर्नुपर्ने रहेछ होइन। त्यो चाहिँ म देखाउने छु तपाईँहरूलाई। यति बबाल ठाउँ छ होइन, पसिनै पसिनै भयो, लास्ट गर्मी रहेछ यार गाइज। अब हामी चढ्ने भने उहाँ माथि उता यो पुरै माथि रोलर कोस्टर चढ्ने हो बा होइन। आज मेन यही नै चढ्ने भनेर आएको, हामीलाई यो मतलब छैन, अरू सबै घुमेको तर पुरै घुमेको होइन, हामी लास्ट पुरै घुमेको, तर यो चढ्न पाइएको थिएन रोलर कोस्टर होइन।
अरू चाहिँ घुमिसक्यो हो,
यो रोलर कोस्टर चढ्ने हो, इन्जोय।
तपाईँहरू अस्ति आउँदाखेरि चढ्नु भएन
त्योही चढ्दैन, बन्द
चढिएन।
किन? मतलब टाइम नभएर यताउति भिडभाड भएर।
भइसकेको थियो कि लेट भएर बन्द भएको थियो होइन।
के अरे धेरै लाइन थियो कि, अनि लाइन बस्नु झ्याउ लाग्यो कि, खाली खाली नै छ जस्तो
यो चाहिँ
कि बन्द भएर।
है यार, बन्द बन्द बिजोग हुन्छ नि त अनि बहुत हुन्छ।
धेरै आश पनि गर्न हुँदो रहेछ जस्तो
टी एक्सप्रेस
यही हो टी एक्सप्रेस।
भयो त अहिले।
56 मिटर माथि अल्गो छ अरे, 56 मिटर मात्र छ र धेरै छ यो त।
अनि हामी चारजना मात्रै भयौँ भने पनि
लास्ट टाइम चाहिँ हामी ऊ त्यो हरर के लेखेको छ, हरर के भनेको छ त्यहाँ, हरर जोन हो के लेखेको छ यार, देखेन यार।
हामी चारजना मात्रै भए पनि खेलाउँछ।
कुन हो
यहाँबाट भित्र हो। यो एक्सप्रेस
के हो? त्यत्तिकै जानु पाउने हो।
खै पहिला जाऊँ न। गाइज इन्ट्री त गर्ने हो यार, पाइन्छ कि नै भन्ने कुरा हो। ओ how excited यार गाइज। ओ भाइ साहब बाबा कतिको
तर यो चढ्ने चाहिँ खाली रहेछ। यो त लाइन त उहाँ कहाँसम्म थियो नि त।
अनि सन्डे
अनि
काठको रहेछ है यो सब।
सकिएला
तर यो राखेर आउनु पर्ने हो, भित्र गएर राख्ने ठाउँ छ होला नि,
जो होइन, राख्ने ठाउँ छ होला, राख्ने ठाउँ छ होला,
लकर छ होला।
लकर छ होला। ओ भाइ साहब यो माथि हो कि पुग्ने, अब यस्तो बबाल छ, पुरै काठै काठको रहेछ यार।
उता उता सर जाउँ न।
पुरै सातो उला जस्तो छ यार, मुटु ढुक ढुक गरिरहेको छ यार मेरो त यार।
आइमे
आइमै के को आइमै हो र, कस्तो आइमै हो।
अहिले सबभन्दा डर मलाई लाग्छ होला लाइन चाहिँ, तर म ढुक्कको मान्छे हो, मलाई अहिले त लागेको छैन, नगरिकन डराएर भयो त, गरेपछि पो डर लाग्ने कुरा हो।
त्यो त हो,
मलाई चाहिँ खोइ डर त फिट्टिकै लाग्ला जस्तो मानेको छैन अहिलेसम्म।
हो र,
त्यस्तो केही डर होला जस्तो फिल चाहिँ भएको छैन।
केही नै हुँदैन हौ। एकचोटि त्यो च्वाट्ट तल झर्दाखेरि चाहिँ सिरिङ्ग हुन्छ होला, त्यति त हो नि, फिल गर्न आएकै त्यही हो।
त्यही हो त। Let's have the adventure भन्दैन।
अब बल्ल पो लाइन देखियो त,
यो लाइन त पुरै हुई ढोकादेखि बस्नु पर्थ्यो क्या,
ओके
यहीँबाट रहेछ चढ्ने होइन?
आज त केही नभए नि।
ल यता के हो त अनि, यता यही हो। हो त्यहाँ रहेछ नि।
ए हाई गरेर हाई गरेर
हो यही गरेर यहाँबाट जाने रहेछ कि यसरी सर र
तिम्रो भिडियोलाई है भने हो,
दुईजना रहेछ यार, अगाडि बस्न पाए हुन्थ्यो।
दुईजना हो।
यताउति केही नहुँदो रहेछ है त्यत्तिकै पनि।
यहाँ कता कता यो मेज जस्तो बनाएको छ, घुमाउँछ क्या कता कता।
आइसक्यो भ्याइसक्यो त हौ त्यो।
यिनीहरू हो र
ले भ्याइएछ यार।
높은 압력으로 코피가 발생하실 수 있으십니다. 그래서 제 시선은 정면, 등은
हामी यहाँ बस्छौँ, तिमीहरू उता बस्छौ। किन भन क्यामेरा को को बस्ने हो
지금 그 거리예요.
तिमीहरू को बस्छौ?
मलाई थाहा छैन, जो आउने आऊ, एकजना आऊ, को आउने हो?
지금이라도 혹시 승차를 하시냐 원치 않으신 손님분들께서는 머리 위로 X자 만들어주시면 저희가 하차를 도와드리겠습니다. 앞에 있는 안전바는 저희 기관사님들이 안전바는 차례차례 내려줄 예정이니 무릎은 모아주시고 손은 교차로 어깨 위로 대겨주시면 저희가 직접 내려다 드리겠습니다.
हो भाइ साहब, पुरै हो।
제가 이행 도중에 고개를 숙이시게 되면 높은 압력으로 인해 코피가 발생할 수 있습니다. 그래서 시선은 정면, 등은 등받이, 손은 손잡이 꽉 잡아주시고 이용해주시면 되겠습니다.
ओ भाइ साहब डर लगा है भाइ साहब, सातो पुत्लो उडिरहेछ यार मेरो त यार।
정말로 탑승을 원치 않으시는 부모님분들이 없으시다면 그러면 앞에 내려준 손잡이 꽉 잡아주시고 대기하시면 되겠습니다.
त्यस चेक गर्दो रहेछ उता।
네, 마지막으로 저희 스트레칭 같이 한번 해볼까요?
सन्दीपहरू चाहिँ यता छन्।
손 머리 위로 탈탈탈.
Are you excited? कति एक्साइटेड छ?
죄송합니다.
मेरो दुङ्गा इधर भनेर।
한번 어깨 빙글빙글, 가장 중요한 목이랑 허리 잘
यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स यार।
हो फर्स्ट टाइम हो,
돌려주시고 이동하면 되겠습니다.
ओके
तर अहिले बल्ल अलिअलि मुटु टुकटुक गर्नु आएको यार।
그렇다면 저희 열차는 열차는
열차는 에버랜드 정상 51m 여기서 지금 바로 출발합니다.
T ready checking good.
스타트!
56m를 향해 지금 바로 올라갑니다. 앞에 있는 손잡이 꽉 잡아주시길 바랍니다. 화이팅 3분. 네, 저희 오른쪽에 보시면 갈색 열차 3분 동안 아찔아찔 여행을 마친 갈색 열차가 저희 station에 진입하고 있습니다. 앉아 계신 손님들께서는 안전바는 자동으로 올라갈 예정이오니 정차하면 잠시 대기해 주시기 바라겠습니다. 전부 다 만세. 1, 2, 3 방향. 안전벨트 바로 해체해 주시고 녹화하신 잘 보관함에 녹화하신 소지품 없는지 잘 확인해 주시고 출구는 오른쪽, 계단은 조심히 저희 환상의 나라 에버랜드에서 좋은 추억 만들어 주시길 바라겠습니다.
गाइज अब हाम्रो पालो है,
안녕히 가세요.
हाम्रो पालो।
질문
ब्याग चाहिँ त्यहाँ राख्नु मिल्दो रहेछ होइन। यहाँनिर सिट।
네, 반갑습니다. 환영합니다. 손님들께서 가지고 계신 모든 소지품은 앞에 보이는
One eternity later.
वाह ओ भाइ साहब सकिन्न यार, म त यो जिन्दगीमा खेल्दैन, तर क्यामेरा चलाउन त दिएन होइन।
감사합니다.
क्यामेरा त त्यहाँ छोप्न मिल्दै मिल्दैन नि त होइन।
मिल्ने अवस्थै थिएन।
ए म त ढले जस्तो, म कहिल्यै खेल्दैन यार, म त यार, म कहिल्यै खेल्दैन कसम यो औडा बनाएर। ए बाबु साहब, ओ भगवान्, जिन्दगीमा खेलिन्न यो त, दिमाग खराब गऱ्यो उहाँ माथि। म त अब सक्दैन, म त ढलेँ, म त चिम्म गर्थेँ कि नसकेर।
उहाँ त चिम्मर अनि पलाएर
त्यो भिडियो बनाउनेहरूले कसरी बनायो?
त्यही त बाँधेरै गरेँ होला यार, सकिन्न यार।
बनाइरह हुन्छ त, बनाउनु त।
धन्न क्यामेरा त्यही म त छोडिदिएको थिएँ कि सबै, म त 1-2 सेकेन्ड त फेन्ट भएको थियो होला सायद यार। ओके म पुरै पुरै फेन्ट भएको थिएँ कि म त।
ओह्रालोमा त मलाई लास्ट भएको थियो यार एकचोटि त।
ओह्रालो ए
निस्किने हो।
फोटो
रहेछ यार, मोटो डर रहेछ, केही भएन त।
तिम्रो?
अनि त्यसरी मरेर आयो, मरेर बाँच्यो बराबर भयो नि त त्यहाँ।
म त यार अझ मैले क्यामेरा लिएर जान्छु रे, मासला पेन्ट भएर सकिएको थियो। 2-3 सेकेन्ड त मलाई थाहै छैन कहाँ के हो,
पाएको भए पनि त्यो सकिँदैन क्या। त्यो छ नि, त्यो गोप्रो छ नि, त्यसलाई चाहिँ हातमा बाँधेर पहिला यहाँबाट 40,000 दिएर दुईजनाको लागि भनेर एउटा गोप्रो लिएर 40,000मा लिएर जानु मिल्दो रहेछ क्या।
सकिँदैन कि। ए
जाउँ न एक्लै, यो त जानु त हावा खाउँ त हो त्यहाँ गएर।
हावा खाउँ यार, केटा पानी खाउँ
के अरे ऊ चाहिँ ऊ जाने हो र के अरे घर चाहिँ यही हो के,
न, बन्द राम्रो छैन यो
त्यो भएर यहीँ ह्याङतिर यो काम त्यहाँ छिरेर भने
तर बन्द रहेछ क्या हो अहिले यो।
भूतघरमा केही राम्रो त्यो यत्तिकै केही पनि छैन।
त्यो चाहिँ बन्द रहेछ कि जस्तो
कति टाइम लाग्छ त्यहाँ? खासै टाइम लाग्दैन होला नि त।
लाइन छैन होला, टाइम त्यति लाग्दैन होला जाँदा हुन्छ।
त्यही त,
मलाई त केटा बोमिट आउला आउला गरो यार।
तर यहाँ जाने चाहिँ टिकट लिएर जानुपर्छ क्या हो त्यहाँ गएर।
टिकट काट्नुपर्छ।
यहाँ हावा रहेछ, अलि शीतल हुन पर्यो।
मानौँ एकजनाको मानौँ कि 9,000।
लास्टै रहर आएको थिएँ म, अब म जिन्दगीमा खेल्दैन यार यो गेम त यार।
यस्तो चिज त गर्दा कस्तो जिन्दगी खेल्छ।
ए बा, म त बन्जी पनि हान्न नसक्ने रहेछु जस्तो लाग्यो यार।
अनि त झन् गाह्रो हो नि यो भन्दा त।
यो भन्दा नि गाह्रो।
अनि
ओ भाइ साहब लास्ट हुँदो रहेछ यार, सकिन्न।
त्यो त फ्री फल हो नि त, यो त बसेर त्यसले आफैले झार्दै हो। बन्जी त अनि फ्री फल हो, आफै झर्ने हो नि त। अनि
फेरि फल त झन् अलि मजा आउँछ होला नि, यो त उसको मोसनमा हिँड्न पर्ने पनि यार। ए बा झ्याके जस्तो कस्तो त्यो ढ्याक्क पारेर।
अरू तपाईँको त म्याक्सिमम् तलतिर परेको थियो, म्याक्सिमम् तलतिर यतापट्टि साइडमा परेको थियो कि
हो म त त्यहाँ ढले हो क्या त्यस बेला त फेन्ट भएको हो, कहाँ म्याक्सिमम् यता पर्नु र कस्तो।
होइन? यसरी तल कोल्टिएको थियो क्या, त्यो उसै कोल्टिएको थियो नि त, त्यो साइडमा चाहिँ बढी कोल्टिएको थियो भनेको कि।
ए
A few moments later.
Okay, जङ्गल सफारी पनि लगभग हामीले जू पनि लगभग हामीले घुमेर भ्याइसकेको छौँ होइन। अब हामी जाने क्यारिबियन बे भन्ने छ, त्यहाँ स्विमिङ गर्न पाइन्छ अरे। पुरै आर्टिफिसियल वेभ बनाएको हुन्छ कि, त्यो समुद्रको छाल हुन्छ नि, त्यो सबै आर्टिफिसियल बनिरहेको रहेछ कि होइन। त्यहाँ
अनि साथमा
म्याजिक ट्री त गएछ यार, म्याजिक ट्री त हटाएछ नि त। अनि
म्याजिक ट्री अनि 12 बजेदेखि चाहिँ तपाईँले कहाँबाट देखिन्छ त? अनि
म्याजिक ट्रीबाट फ्रुट 12 बजे राति झर्छ भनेको थियो।
आजभोलि ट्री नै त्यस्तो भएको कि, आजभोलि चाहिँ अपडेट भइसक्यो।
आजकल
पहिला फ्रुट मात्रै झर्थ्यो, अहिले ट्री नै उत्पन्न हुन्छ 12 बजे।
अहिले 12 बजे
त्यो चाहिँ देख्ने त्यही गार्डले उसले।
हो।
कता हो र मैले सिउ देखेको, सिउ थियो कि पानी खानु पऱ्यो कि।
हँ, यहाँ सोधौँ न गएर पानी छ। सो साथीहरू, अब चाहिँ हामी क्यारिबियन बे भन्ने ठाउँमा जाँदैछौँ।
ऊ त्यहाँ देखिरहेको, ऊ त्यहाँ देखिरहेको छ क्यारेबियन बे।
त्यहाँ चाहिँ फुल्ली आर्टिफिसियल त्यो वेभ छ क्या, त्यो समुद्रको छालहरू छ, त्यहाँ स्विमिङ गर्न मिल्छ अरे। हिजो छेबुदोमा स्विमिङ गरेर यो पुरै रातभरि एलर्जी भएर मेरो छाला अझ रातै, तिम्रो सन्चो भयो रातो, यो पुरै रातो रातो भएर हेर्न फेस पुरै कालो भएर म ओहो बडी लोसन लगाएर पनि सन्चो केही नभएर ड्राई ड्राई भएर त्यो नुनिलो पानीमा, यहाँ त नुनिलो पानी त छैन होला यतातिर।
रातै छ।
Let's see, अब त्यहाँ गएर यसो स्विमिङ गर्न पर्यो। सकिने हुन्छ, लास्टै गर्मी हुँदैछ। ओ God, oh God, oh God, last. तर त्यहाँ चाहिँ म भिडियो चाहिँ बनाउँछु कि मैले त्यहाँ भिडियो बनाउँछु, तर त्यहाँ साउन्ड चाहिँ आउँदैन, साउन्ड नआउन सक्छ, किनकि वाटरप्रुफ पानीभित्र चाहिँ यो मिडिया मोड भन्ने हाल्न चाहिँ मिल्दैन। त्यही भएर मैले चाहिँ अर्को जुगाडु गरेको छु, त्यो चाहिँ म देखाउने नै छु तपाईँहरूलाई होइन। अब हामी चाहिँ आइपुग्न थालेछौँ त्यहाँ माथि ऊ लेखा छ क्यारिबियन बे भनेर, त्यहाँ फेरि छुट्टै टिकट हो होइन। लास्ट गर्मी भयो कि यार, बाँच्नै नसक्ने जस्तो कस्तो गर्मी भएको यार। हो भाइ साहब, यो चाहिँ हाम्रो सेकेन्ड दिनको यात्रा हो होइन। पहिला चाहिँ हामी छेबुदोमा गयौँ, छेबुदोमा गएर रातभरि मस्त त्यो बिचमा बसेर टक्क can beer लिएर इन्जोय गऱ्यो। अर्को दिन दिउँसभरि पौडी खेल्यौँ, अनि त्यसपछि सिधै हामी चाहिँ यहाँ आएको, यो ठाउँमा आएर यहाँ होटल बुक गरेर यहाँ बस्यौँ। त्यसपछि अहिले चाहिँ यहाँ हिँडिरहेको छ
झोलाहरू त चाहिन्छ होला।
गाइज। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ होइन। होइन एउटै हो क्या, आउँछ ल यति सानो रहेछ यार यो चाहिँ। ओ यो त सानो भयो त मलाई त, यो त सानो भयो त मलाई त, ठिक्क भएछ। ए हामी स्विमिङ गर्न रेडी छौँ होइन।
खुला मिल्दैन
ओ भाइ साहब, ओ look at this guys, त्यो भर्रे पनि झर्दो रहेछ के। ओ भाइ साहब, ओ क्या चल रहा है? मिल्ने होइन, टिकट पनि जाऊँ कि लगेर जाऊँ, लगेर जाऊँ, टिपेर जाउँला। आऊ।
एउटा लिएर जाउँ न।
कहाँ
As we reach for the sky
होइन होला।
I know that we can rise together. This vision that we share is ours. Together we can touch the stars. I know that we will see December.
दुवै सकिसक्यो होइन।
'Cause when it's all over, the love that you give will be there to guide you in every way. Now we've been through the cold and darkest day.
समुद्रमा।
The summer's calling. The summer's calling. The summer's calling. If the kingdom's overthrown, meet me at the cornerstone. I know that I can't be without you. This bond is solid gold. You're a diamond in an emerald. It took me forever to find you. 'Cause when it's all over, the love that you give will be there to guide you in every way. Now we've been through the cold and darkest day. The summer's calling. As we wait for the smoke to clear.
One eternity later.
So हामी अहिले साँझको 6 बजेको छ होइन।
क्यारेबियन बे
सब पौडी खेलेर हैरान परेर त्यो यतापट्टि चाहिँ त्यो अटोमेटिकली त्यो आर्टिफिसियल वेभहरूमा चाहिँ क्यामेरा लैजान दिँदो रहेनछ होइन। यत्तिकै इन्जोय गऱ्यौँ, लास्ट पौडी खेल्यो, पुरै यो रातो कस्तो फेस पनि चेन्ज भइसक्यो होला होइन। मेबी मेरो चाहिँ केटाहरू पनि सबै त्यस्तै चाहिँ लास्ट थाकेको छ। आज चाहिँ सेकेन्ड दिन हो, अझै हाम्रो 5 दिन छुट्टी छ। ओ भगवान्, यो 5 दिनमा के गर्ने होला यार, कहाँ पुग्ने होला। मैले केटाहरूलाई भनेको ल अब त रुममा जा, म त सक्दैन भनेको होइन, कहाँ जाने अझै 5 दिन बाँकी छ यार भन्दैछन्। अब कहाँ हुन्छ प्लानिङ चाहिँ त्यो हामीले चाहिँ हेर्नै, अब प्लानिङ गर्नै बाँकी नै छ होइन। अब पहिला चाहिँ अब योबाट यो एभरल्यान्ड, यो क्यारिबियन बे, योबाट चाहिँ हामी बाहिर निक्लिँदैछौँ अहिले चाहिँ होइन। बाहिर निक्लिन्छौँ, त्यसपछि चाहिँ प्लानिङ हुन्छ होइन। तर धेरै ठाउँमा चाहिँ क्यामेरा चाहिँ लैजानु चाहिँ नमिल्दो रहेछ होइन। यहाँ चाहिँ
सुसकमा आएर घुमौँ होला।
भएको ठाउँमा चाहिँ मैले तपाईँहरूलाई देखाइसक्छु होइन, देखाइसकेको छु। यो सबै घुमेर भ्याइसकेको छ होइन। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। मैले केटाहरूलाई लास्ट रिक्वेस्ट गरिसकेपछि अब घरै जाऊँ, अब रुममै जाने, उहीँ सुत्ने, उहीँ आराम गर्ने भन्ने कुरा भयो होइन। अब बाहिर जान चाहिँ नसक्ने अवस्था छ। अनि क्यारिबियन पनि घुम्यो, यता यो पनि घुम्यो, उता पनि घुम्यो, जताकतै घुम्यो, के के गर्यो गर्यो, पानीमा धेरै भिज्यो, यो छालाभरि पुरै चाउरी पऱ्यो जस्तो भएको छ होइन, धेरै पानीमा खेलेर। अब ज्वरो नआइदिए त हुन्थ्यो भन्ने भएको हो होइन। अनि सब हेर्नुहोस् यहाँ सबै अब वेटिङमा छन्, सब घर जानलाई रेडी छन् होइन। यहाँबाट चाहिँ फ्री पिकअप हुन्छ, त्यसको लागि चाहिँ उता बस आइसकेको छ होइन, उता बस आइरहेको छ। त्यो घुमेर आएर टक्क यहाँबाट हामी चाहिँ चढेर जाने हो, स्टेसनसम्म जाने होइन। स्टेसनमा गइसकेपछि फेरि त्यहाँबाट चाहिँ ट्रेनमा चढेर जाने हो, तर एकदम टाढा नै छ होइन। अब हामी चाहिँ आजको यो गर्मी बिदाको सेकेन्ड दिनलाई चाहिँ यहीँ समाप्त गर्दछौँ होइन। बाई।